नयाँ समाचार मौलिक आवाजहरूको साथमा युट्युब च्यानल भुमिपुत्र अनलाइन टिभी सधैँ समर्पित छ। कृपया लाइक, कमेन्ट र सब्सक्राइब गरेर साथ दिनुहोला। धन्यवाद। हेर्नुहोस्, सुन्नुहोस् अनि रमाइलो गर्नुहोस् भुमिपुत्र अनलाइन टिभी।
अन्तर्राष्ट्रिय मान्यता
एमाले भनेर के भन्नु पर्यो? एमाले भनेर एमाले भनेर के भन्नु पर्यो?
के अरे एमालेको प्रधानमन्त्री हुनुहुन्न,
अनि हामी एमालेको मान्छेले आफ्नो मत राख्न पाउँदैन।
हामी तपाईँले एमालेको प्रधानमन्त्री हुनुहुन्न, सत्ता पक्षको सभापति हुनुहुन्न, त्यही त कुरा गर्दैछु।
एमाले
होइन, हामी
तपाईँले बोल्दा त हामीले यहाँ डिस्टर्ब गरेको थिएन नि।
सत्ता पक्षका
बोल्दा डिस्टर्ब गरेको भए त तपाईँले
प्रधानमन्त्री हुँदा सुन्नुहोस्, सत्ता पक्षका प्रधानमन्त्री सभापतिको रूपमा तपाईँलाई चाहिँ सभापति हुनुहुन्छ सत्ता पक्षका।
होइन, बोल्दाखेरि के भयो त? अनि बोल्ने कुरा
हामीले
तसर्थ हामीले भन्यौँ यो सभापतिको रूपमा चाहिँ फरक रूपमा चाहिँ
सुन्नु न मान्यज्यू, एउटा चाहिँ नि हामी एउटा चाहिँ के हो भने आफ्नो विचार राखौँ। हामी यहाँ त चाहिँ
ल एमाले बाहेक छलफल गर्नु नि त हामी
दलीय मिटिङ त होइन नि त यो, नगरौँ हामी
ल एमाले बाहेक छलफल
सभापति दलीय हिसाबले त गर्ने, पहिला एमाले सबैजना बोलेपछि हामीलाई आयो।
तपाईँहरूलाई हुन्छ कि हामीले प्रधानमन्त्रीको कुरा गरिरहेको छौँ, तपाईँको चाहिँ प्रधानमन्त्री सत्ता
यो त तरिका होइन, तपाईँको पक्ष होइन। अरू मिटिङमा त एमालेको सबै एकैचोटि हुन्छ, अहिले एमालेको पहिला सबै बोल्यो, म आफ्नो बोलामा उठाउँछु, प्रोसिडियरको पनि प्रश्न उठ्छ नि। यहाँ आज के यस्तो जादु भयो कि सबै एमाले पहिला बोलेपछि त्यसपछि हामी बोल्ने अन्तमा सबै मिडिया गइसकेको हुन्छ होइन?
मान्यज्यू,
तपाईँले आफै यहाँ मिडिया पनि लाइभ गरिरहेको छ नि, के आज एमाले सबै बोल्ने पाल्नु सबभन्दा पहिला एमाले कसले आयो, सबभन्दा लास्टमा गोकुलेशबाट आयो, त्यो पनि सबभन्दा पहिला बोल्ने र हामी नबोल्न पाउने। तपाईँले एउटा कुरा होइन
होइन, गलत व्याख्या नगरौँ है, गलत व्याख्या नगरौँ है, गलत व्याख्या नगरौँ।
होइन, गलतै भएछ नि कि तपाईँले आज पोखरामा पहिला एमाले बोलेको छ,
यहाँ सुन्नु, यो मैले लेखेको होइन।
होइन, बोल्न त दिउँ न, बोल्न दिउँ न भने
मिडिया देखिरहेको छैन कि पहिला एमाले बोलेको बोले
बोलिराखेको मान्छेलाई किन तपाईँ डिस्टर्ब गर्नुहुन्छ यार?
होइन, अरू बोल्नु उनीहरू बोल्दाखेरि जे पनि बोल्दाखेरि हामी चुप बस्छौँ।
मान्यज्यू, यस्तो भयो।
मैले लेखेको होइन,
म एमाले भएर यहाँ
यो
तपाईँले कुरा गराउने तर तपाईँ एगो मानिस बोल्दाखेरि तपाईँ हुनुहुन्थ्यो, कस्तो तरिकाले बोलेको छ, हामी एक शब्द बोलेको थियो, पुरा त्यो ठेकदारको पक्षमा बोलिरहेको छ, पुरा चाइनिजको पक्षमा बोलिरहेको छ, त्यो हामी सहन्छौँ।
अनि
हामी आफ्नो देशको स्वाभिमान बचाउनु सक्ने
आफ्ना आफ्ना कुरा गरौँ कि अहिले
होइन। अरू बोल्ने बेलामा तपाईँहरू डिस्टर्ब गर्नु त्यो चल्दैन, समिति चल्दैन।
बोल्न त दिनु पर्यो नि तपाईँले।
भ्रष्टाचारीको पक्ष पोषण गर्दाखेरि हामी नबोल्ने, भ्रष्टाचारीको पक्ष पोषण गर्दाखेरि
जहिले पनि एमाले छम्तिन्छ यहाँ, सभापति पनि बसेर छम्तिए पनि यो कस्तो हुन्छ?
बोल्न दिनु पर्यो नि, बोल्न दिनु पर्यो नि,
तपाईँले भने तपाईँ योगेश मान्यको बेलामा तपाईँ नै एग्री हुनुहुन्थ्यो, तपाईँ चाहिँ योगेश मान्य बोल्ने बेलामा तपाईँ नै एग्री हुनुहुन्थ्यो, तपाईँ त पछि आउनु पऱ्यो
बोल्न दिनु पर्यो नि।
होइन, पार्टीको प्रतिनिधि भएर बोले होइन नि यो विषयमा।
मैले मेरो कुरा राख्नु पाउँदिनँ। को तपाईँले मलाई डिक्टेट गर्ने?
तपाईँ को हो कि अझ एक लाइनले पहिला एमाले बोल्ने यो सभापति
हामीले सभापतिलाई भनेको छौँ नि,
सभापति तपाईँले हेर्नुहोस्, हामी अरूलाई धम्का जस्तै हामीलाई धम्काउनु पाउँदैन।
बोल्न पाइँदैन, तपाईँले प्रतिवाद गर्ने,
बैठकमा बोल्न पाइँदैन, बैठकमा बोल्न पाइन्छ पाइँदैन?
हामी जनताको पक्षमा छौँ, तपाईँले विज्ञप्ति निकाल्दा विज्ञप्तिको पक्षमा हामी बोल्छौँ। यो एउटा सिम्पल लेखा समितिलाई कसै गर्छ देशको सभापतिलाई क्वेसन गर्छ।
रोके त तपाईँले हो नि, प्रतिवाद तपाईँले गरे हो नि, हामीले गरे हो। भ्रष्टाचारको विषयमा हामी बोल्दैछौँ, तपाईँ के हो गरे? होइन, बोल्दै पाइन्छ।
उनीहरू बोलाउन एक शब्द अरूलाई बोल्न दिनु
तपाईँले भन्नुहोस्,
एमालेका सांसद बाहेक अरूले बोल्न पाउने भन्नुहोस्। त्यसरी हामी बोल्दै
होइन, एमाले बोल्दाखेरि कोही बोलेको छ? यति अन्याय हुन्छ, हामी सबै सहदिने, ए सरकारको नाममा जे पनि सहदिने।
एकजना एकछिन,
होइन, हामीले बोल्न पाउने न सबै उहाँहरूलाई
यसै गर्न अरू पनि एमाले मात्रै उनीहरूले बोलाउनु छ, तपाईँ छलफल गर्नु, तपाईँको यहाँदेखि दिल्लीदेखि सबै ठाउँमा छलफल गरेर आज यसलाई समाप्त गर्न खोजेको समिति प्रस्तुत
हामी बोल्ने हो, सभापति दुईपल्ट कसैलाई बोल्न दिने, हामी दुईपल्ट बोल्ने, बोल्दैन, कसैलाई तपाईँलाई दुईपल्ट दियो भने हामी दुईपल्ट बोल्ने हो।
होइन, सबैजना बोलेपछि त सुनिएन कि हरेक
ल ल ल, अगाडि बढ्नु।
होइन।
मान्यज्यूहरूले आफ्नो कुरा ढुक्कले राख्नु।
यस्तो इम्पार्सियलिटी चल्दैन, इम्पार्सियलको लागि कोही होइन, सबै जनताबाट आएको हो, कोही आकाशबाट आएको होइन, कोही पतालबाट आएको होइन।
मजाले कुरा राख्दैछ यार, उल्टा चोरको
एउटा विषय, हरेक मान्यज्यूहरूले आफ्नो कुरा ढुक्कले राख्नु।
अर्को मानिसमा अरूले बोल्न पाइँदैन, चुनाव
होइन, सुन्नु, पहिला म बताउँछु। पहिलो कुरा चाहिँ के हो भने हामीले पहिलो दिनै नियमावली बनाउँदाखेरि सबैले नियमावली पढौँ। यहाँ हामी दलका प्रतिनिधि होइनौँ।
हामी दलको बारेमा कुरा गरिहाल्छौँ
हामी दलका प्रतिनिधि यहाँ चाहिँ यो समितिमा होइनौँ।
हामीले त्यो कुरै गर्नु प्रतिपक्षलाई दिनुपर्छ, सीमा भन्नु पर्ने।
ठिक छ, त्यो त्यसमा तपाईँको कुरासँग मैले अब्जेक्सन गरेको छैन।
तपाईँलाई सत्ता पक्षका प्रधानमन्त्री हुनुहुन्छ, तपाईँलाई चाहिँ सभापति हुनुहुन्छ भनेर भनिरहेको छ।
पहिला भन्छु न त, तपाईँले बोल्दा म बोलेँ, तपाईँलाई भन्दैछु त म।
त्यही त तपाईँ बोल्न दिनु
बोल्ने पालै छ
उहाँको त बोल्ने पालो हो नि, मान्य सभापति, बोल्ने पालो उहाँको हो, रोक्या त तपाईँहरूले हो नि।
उहाँको बोल्ने पालै छ त।
बोल्न पालेमा जम्मै मात्रै बोल्ने यस्तो कहीँ सत्ता पक्ष
तपाईँहरू डिस्टर्ब गर्ने, बोल्ने मान्छेलाई तपाईँहरू रोक्ने,
मान्यज्यू, प्रेम मान्यज्यू, दुईटा कुरा एउटा मात्रै भन्छु म। त्यही यो सबै रोकेर उहाँलाई नै बोल्न दिन खोज्दैछु त तपाईँले मलाई के भन्नुभयो? त्यसो हुँदा यो अहिले बोल्ने पालो माननीय अमन मोदीको हो। तपाईँ आफ्नो कुरा राख्न अनुरोध गर्छु।
अमनलाल मोदी, अमन मोदी होइन, अमनलाल मोदी।
अमरलाल मोदी
एउटा कुरा
भूतपूर्व मन्त्री आदरणीय अमरलाल मोदी।
काम चाहिँ
म अरू केही भनौँ?
सभापतिज्यू, मैले फेरि पनि भने
एमाले भएर यहाँ बसेको थिएँ मैले।
तसर्थ मेरो भनाइ के हो भने
एमाले भएर यो रोमा बसे, म एमाले भएर यहाँ नाम छ एमाले भन्ने मेरो गम्भीर आपत्ति छ नि, आज मात्रै आपत्ति होइन।
होइन, ठिक छ, तपाईँ बोल्न पाउनुहुन्छ, तपाईँ बोल्न पाउनुहुन्छ, पाइन्न त।
अरू बोल्न चाहेको छैन, मैले थप बोल्न चाहेको छैन।
तपाईँ
यहाँ बसेँ म, लास्टमा आएँ, म यहाँ बसेँ। अनि म यहाँ बस्दाखेरि एमाले बोले भनेर ल पहिला एमाले बोले, म पढ्न गएँ त काङ्ग्रेस छेउमै हुनुहुन्छ। ल यहाँ बस्दाखेरि त त्यतापट्टि काङ्ग्रेस रहेछ नि त।
नबोल्नु मान्यज्यू, छोडिदिनुहोस्। अमनजी बोल्नुहोस्।
मैले खालि एउटा कुरा मात्रै अनुरोध के गरे भने उपसमितिको प्रतिवेदन संयोजकीय पेश गरेपछि पूरक अथवा फरक विचार राख्नेहरूले तत्कालै आफ्नो दृष्टिकोण पनि राख्ने चाहिँ परम्परै हो।
यो बन्द गरिदिनु।
त्यस कारणले मान्यज्यूले पहिला बोल्यो भन्ने कुरा चाहिँ जहाँसम्म माननीय गोकुलजीको प्रश्न छ, फरक मत अथवा पूरक मत राख्ने नाताले उहाँले त्यो व्याख्या गर्नु सामान्य प्रक्रिया हो। त्यति
यो कुरा त मैले चाहिँ भनिरहेको छु, उहाँले फरक मत राख्नुभयो या पूरक प्रस्ताव, हामी त्यो कुरामा त्यत्रो।
अमनजी।